दर्शकवृन्द नमस्कार। यतिखेर तपाईहरुलाई माइतीघर मण्डलाबाट तपाईहरुलाई यो भिडियो प्रस्तुत गरिराखेको छु। आदरणीय दर्शकवृन्द, माइतीघर मण्डलामा विशाल प्रदर्शन भएको छ। नेपाल सरकारको विरुद्धमा राजतन्त्र पुनर्स्थापनाको माग गर्दै यो माइतीघर मण्डलामा विशाल प्रदर्शन भएको छ। यहाँ सयौंको सङ्ख्यामा आम सर्वसाधारणहरू, राजावादी सर्वसाधारणहरू नेपालको राष्ट्रिय झण्डा बोकेर उपस्थिति भएका छन् र विरोध सभा यहाँ गरिराखेका छन्। तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोमा। आदरणीय दर्शकवृन्द, यहाँ धेरैभन्दा धेरै आम सर्वसाधारणहरू नेपाल राजतन्त्र को माग गर्दै, राजतन्त्र पुनर्स्थापनाको माग गर्दै, सङ्घीयता हामीलाई चाहिँदैन, सङ्घीयता खारेज गर, राजा आऊ देश बचाऊ लगायतका नाराहरू लगाएर विशाल प्रदर्शनमा उत्रिएका छन्। आदरणीय दर्शकवृन्द, तपाईहरुले यहाँ देखिरहनु भएको छ, प्रहरीले भिड धान्नका लागि हम्मे हम्मे परिराखेको छ। यहाँ बाक्लो सुरक्षाकर्मीको उपस्थिति पनि रहेको हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यो भिडियोमा तपाईहरुलाई म यो भिडियो काठमाडौँको माइतीघर मण्डलबाट देखाइराखेको छु। दर्शकवृन्द, यहाँ नेपाल राप्रपा पार्टीको ब्यानरहरू पनि हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यो भिड अहिले माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतर्फ अगाडि बढिराखेको छ। दर्शकवृन्द, यो अहिले तपाईहरुले देखिरहनु भएको छ, बबरमहल नजिक आइसकेको छ यो भिड। आदरणीय दर्शकवृन्द, राजतन्त्र पुनर्स्थापनाको माग गर्दै माइतीघर मण्डलामा सयौं सर्वसाधारणहरू प्रदर्शनमा उत्रिएका छन् नेपालको राष्ट्रिय झण्डासहित। दर्शकवृन्द, नेपाल सरकारले हिजो मात्रै राजतन्त्रको पक्षमा विरोध सभामा नजानका लागि, जुलुसमा उपस्थित नहुनका लागि सूचना जारी गरेकै भोलिपल्ट यो दृश्य तपाईहरुले देखिरहनु भएको छ माइतीघर मण्डलबाट। दर्शकवृन्द।